हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानलमा the debut मिडियामा हैन। आज हामी चाहिँ के को बारेमा कुरा गर्दैछौँ भन्ने कुरा तपाईहरुलाई थाहा भइसक्यो, टाइटल हेरेर थाहा पाउनुभयो होला हैन, अनि पोस्टर हेरेर थाहा पाउनुभयो होला। आज चाहिँ म तपाईहरुलाई कोहलपुर एक्स्प्रेसको बारेमा बताउने छु, जुन चाहिँ नेपाली मुभी आजभन्दा एक वर्ष अगाडि हलमा चलेको थियो। अनि यो चाहिँ युट्युबमा आइसकेको छैन, तर यो चाहिँ अहिले एउटा एपमा आउने तयारीमा छ, आज आउँछ हैन, आज बेलुकासम्म आइपुग्छ। अनि तपाईले त्यहाँ चाहिँ फ्रीमा, तपाईलाई कुनै पनि कस्ट लाग्ने छैन त्यसमा, तपाईले फ्रीमा यो मुभी चाहिँ त्यो एपमा हेर्न सक्नुहुन्छ। त्यो एप चाहिँ आइफ्लिक्स भन्ने एप छ हैन। तपाईले त्यो एप चाहिँ प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि भएन भने म तपाईलाई यो भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिनेछु, तपाई त्यहाँबाट गएर सिधै चाहिँ त्यो एप डाउनलोड गर्नु सक्नुहुनेछ। अनि त्यसपछि यो मुभी चाहिँ तपाईले हेर्न सक्नुहुनेछ सजिलै। अनि यो मुभीको बारेमा भन्दाखेरि चाहिँ यो मुभीमा जे होस् धेरैजना कलाकारहरूले मुभी एक्टिङ गर्नुभएको छ। अनि तीमध्ये प्रियङ्का कार्की, अनि त्यसपछि के के अधिकारी, रविन्द्र झा, विनोद न्यौपाने, रिचा शर्मा, बुद्धि तामाङ आदि धेरै कलाकारहरूले चाहिँ यो मुभीमा जे होस् एक्टिङ गर्नुभएको छ। अनि यो मुभीको व्यापार व्यवसाय चाहिँ मुभी हलमा चल्दाखेरि ठिक ठिकै भएको थियो, त्यस्तो नराम्रो पनि भएको थिएन। अनि मलाई जहाँसम्म लाग्छ ट्रेलर हेर्दाखेरि अनि गीत हेर्दाखेरि COW cow भन्ने गीत पनि मुभीबाट आएको थियो हैन। अनि गीत हेर्दाखेरि अनि ट्रेलर हेर्दाखेरि राम्रो छ जस्तो लाग्छ हैन। म पनि हेर्नेछु गाइज, तपाईहरु पनि यदि तपाईले आइफ्लिक्स भन्ने एप डाउनलोड गर्नु भएको छैन भने गएर डाउनलोड गर्नुहोस्। अनि त्यसपछि आज बेलुकासम्म कन्फर्म आउँछ भनेर डेट फिक्स भएको छ, अनि तपाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यो मुभी हेर्नलाई चाहिँ तपाईलाई कुनै कस्ट लाग्ने छैन। सायद यो मुभी भिआइपी सेक्सनमा आउन सक्छ, तर भिआइपी सेक्सनको मुभी कसरी हेर्ने भन्दाखेरि तपाईसँग यदि एनसेलको सिम छ भने तपाईले त्यो नम्बर हालेर त्यो आइफ्लिक्स एपमा लगइन गर्नुहोस्। त्यसपछि चाहिँ तपाईले त्यो भिआइपी सेक्सन पनि फ्रीमै हेर्न सक्नुहुन्छ। यदि एनसेलको मोबाइल नम्बर छ भने तपाईले हेर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ तपाईलाई सायद कस्ट लाग्न सक्छ, तर यदि तपाईसँग एनसेलको सिम छ भने no cost, without any cost you can watch हैन। अनि त्यही भएको कारणले गाइज हैन, आजको भिडियो चाहिँ अब यति नै राखौँ। मैले तपाईलाई यो इन्फर्मेसन दिनको लागि यो भिडियो बनाएको थिएँ। यो चाहिँ मेरो च्यानलको पहिलो भिडियो हो। सो गाइज मन पराइदिनुहोस् र like, share, comment and subscribe गरिदिनुहोस् हाम्रो च्यानललाई धेरै।